अनि त्यो इन्डिपेन्डेन्ट हुनुभन्दा अगाडि चाहिँ अब हिन्दूहरूमा एउटा संस्कृतिजाइजेसन भन्छ, त्यो क्षेत्रीभन्दा अलिकति तलको जातिहरू चाहिँ अब क्षेत्रीको सान मान हुन्छ नि, सबै कुरोहरू हुन्छ नि होइन। त्यसो भए चाहिँ अलिकति तलको जातिहरू चाहिँ क्षेत्री हुन खोज्छन् क्या, त्यसलाई संस्कृतिजाइजेसन भनेर भन्छ होइन। त्यसो गर्दा चाहिँ क्षेत्रीहरू चाहिँ रोक्ने रे क्या तलको जातिलाई, ए तिमीहरू क्षेत्री होइन, हामी मात्र क्षेत्री हो, किन भएको सान मान किन धेरैलाई बाँड्नु होइन, हामी थोरैले त्यो भएको प्रिभिलेज पावर सान मान आफै लिउँ भन्ने उनीहरूको उद्देश्य थियो। तर भारतको इन्डिपेन्डेन्स भएपछि अब त्यो 5% त अर्थ नहुने भयो, के राजनीतिक अर्थ, भोटमा त त्यसले असर पार्दैन। त्यो क्षेत्रीय नेताहरूले बुझेपछि अहिले भारतमा लगभग क्षेत्रीयहरूको जनसङ्ख्या गुजरातमा लगभग 30-35% छ। व्यक्तिको एउटा मतबाट चाहिँ राजनीतिलाई असर पार्ने भएको हुनाले उनीहरूले आफ्नो जनसङ्ख्या ठुलो बनाउनु चाहे। अनि उनीहरूभन्दा तलको जातहरू हामी क्षेत्रीय हौँ भनेर भने उनीहरू हो तिमीहरू क्षेत्रीय हो भनेर उनीहरूलाई तान्दिए। त्यसो गर्दा गर्दै अहिले लगभग 30-35% छ। त्यो 30-35% जनसङ्ख्या भनेको चाहिँ ठुलो जनसङ्ख्या हो, बहुमत हुनुपर्ने क्या। त्यो मल्टिकल्चरल सोसाइटीमा 30-35% जनसङ्ख्याले चुनावमा ठुलो भूमिका खेल्न सक्छ, असर प्रभाव पार्न सक्छ होइन। र त्यसरी त्यो एउटा उदाहरण कसरी यो पहिचान भनेको अहिले त क्षेत्री भयो नि, पहिला क्षेत्री नभएका क्षेत्री भयो, त्यो त निर्माण गरिएको रहेछ नि। त्यो जन्मेको भरमा त अब 1947 भन्दा अगाडि चाहिँ क्षेत्री नहुने, 1947 पछाडि चाहिँ क्षेत्री हुने, त्यो त जन्मको आधारमा त होइन नि, त्यो त पहिचानलाई पुनर्निर्माण गरियो होइन। त्यसले गर्दा त्यसरी पुनर्निर्माण गरिन्छ। अब नेपालकै सन्दर्भमा हेरौँ, तपाईँहरूले मधेसी भन्ने पहिचानलाई हेरौँ भने मधेसी पहिचानमा त हिन्दूको माथिल्लो जात, तराईका तल्लो जात, दलित मात्र होइन, मुस्लिमहरू पनि छन्, हिन्दूहरू पनि छन् होइन। त्यो मधेसी आइडेन्टिटीमा विभिन्न भाषीहरू, अवधि बोल्ने, के अरे मैथिली बोल्ने, भोजपुरी बोल्नेहरू उनीहरूले मधेसी भनेर भन्छन्। अहिलेको सन्दर्भमा, पहिला भने भनेनन्, अहिलेको सन्दर्भमा मधेसी भनेर भन्छन्। अनि त्यति मात्र होइन, त्यो 2 नम्बर क्षेत्र वरिपरिका कतिपय आदिवासी तराईका आदिवासी जनजातिले पनि मधेसी आइडेन्टिटीहरू लिएका छन्। भनेपछि त्यसले के देखायो, अहिले त्यसले त उनीहरूको जनसङ्ख्या लगभग तपाईँहरूले जातमा आधारित हिन्दूहरूको मात्र लिनुभयो भने मधेसीहरूको जनसङ्ख्या 18% जति हुनुपर्ने हो होइन। त्यसपछि उनीहरू अहिले आएर लगभग 32%, 18देखि 32%को उनीहरूले आफ्नो जनसङ्ख्याको समुदाय बनाए। सबैले मधेसीलाई भोट नदेला, तर 18देखि 32% जनसङ्ख्याले एक किसिमले मत हाल्यो भने त भोट पनि हाल्छन्, चुनाव पनि जिते, प्रदेश पनि उनीहरूले भने जस्तो प्रदेश त पाएनन्, तर प्रदेश त लिन सके नि त।
यहाँ कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? अगाडि बस्दिनु भयो त्यता।
जबकि आदिवासी जनजातिहरूले त कुनै पनि प्रदेश लिन सकेका छैनन् नि त।
म चाहिँ यता जानुपर्छ। ए हो, एकैछिन मिलाइदिनु।
चाहन त उत्तिकै चाहना हो, उत्तिकै आवश्यकता हो, तर प्रदेश लिन सकेनन्। तर 18देखि 32% जनसङ्ख्याले एक किसिमले मत हाल्यो भने त भोट पनि हाल्छन्, चुनाव पनि जिते, प्रदेश पनि उनीहरूले भने जस्तो प्रदेश त पाएनन्, तर प्रदेश त लिन सके नि त। जबकि आदिवासी जनजातिहरूले त कुनै पनि प्रदेश लिन सकेका छैनन् नि त। चाहन त उत्तिकै चाहना हो, उत्तिकै आवश्यकता हो। अब पछि गएर त्यो मधेसी आइडेन्टिटी अहिलेको जस्तै रहिरहन्छ रहिरहँदैन, त्यो आफ्नो ठाउँमा छ है। यदि त्यो मधेसी नेताहरूले राम्ररी ख्याल गरेनन् भने त्यहाँभित्र पनि विभाजनहरू आउँछ, जुन अस्वाभाविक पनि होइन होइन। भारतमा पनि त्यस्तै देखिएको छ, अस्वाभाविक पनि नहुन सक्छ। तर अहिलेको क्रुसियल मोमेन्टमा, आन्दोलनको समयमा उनीहरू मधेसी बनेर चाहे मुस्लिम होस्, चाहे हिन्दू होस्, चाहे माथिल्लो जातको होस्, तल्लो जातको होस्, चाहे अवधि भोजपुरी मैथिली बोल्ने होस्, उनीहरू ठुलो जनसङ्ख्याले, सबैले भन्छ भनेको होइन, ठुलो जनसङ्ख्याले चाहिँ आफूलाई मधेसी भनेर भने, आफूले एउटा त्यस किसिमको पहिचान निर्माण गरेपछि त्यो पहिचानको आधारमा जब मान्छेले म मधेसी हुँ, म डिस्क्रिमिनेसनमा परेको छु, राज्यले मलाई पक्षपात गरेको छ भनेर त्यहाँ उनीहरूलाई त्यो पोलिटिकल अवेरनेस देखाउन सक्यो भने अनि उनीहरूलाई मोबिलाइज गर्न सकिन्छ सर्वसाधारणलाई। त्यत्तिकै त मान्छे त्यो आउँदैन नि त, उत्रिन्छन् होइन। त्यसले गर्दा चाहिँ त्यसले गर्दाखेरि चाहिँ अब त्यो यहाँ पनि मैले फेरि दुईवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ मधेसीहरूको पहिचान, जुन मधेसी पहिचान छ त्यो पनि उसको भरमा होइन, यो वंशानुगत भरमा मात्र होइन, होइन, किन इथनिक जातिगत रूपमा मात्र होइन, त्योभन्दा ब्रडर उनले चाहिँ पहिचान बनाएका छन् र त्यसको चाहिँ कन्सिक्वेन्स। अब यो नि म तपाईँहरूलाई हिजो अस्ति मैले यो सोसल साइन्स बाहाको कन्फरेन्समा किन कुनै समुदायले के अरे अटोनोमी पायो, प्रोभिन्स पायो, किन अरू समुदायले पाएन भनेर भन्दा मेरो आर्ग्युमेन्ट चाहिँ, अब संसारको थ्योरीहरू विभिन्न छन्, मेरो आर्ग्युमेन्ट चाहिँ नेपालमा चाहिँ जुन चाहिँ समुदायले सशक्त आन्दोलन र प्रभावकारी आन्दोलन गर्न सक्यो उसले पायो, जसले गर्न सकेन उसले पाएन भनेर चाहिँ मैले चाहिँ आर्गुमेन्ट गरेको थिएँ।
यता हेर।
र यो उसले चाहिँ के देखाउँछ भने चाहिँ तपाईँहरू अब यहाँ मैले अब अलिक मोबिलाइज रूपमा सबभन्दा मोबिलाइज मधेसी, त्यसपछि थारू, त्यसपछि लिम्बू, त्यसपछि अरू अन्य आदिवासी जनजातिहरू भनेर मैले हेरेको थिएँ।
तिमीले त्यो ल्याऊ भने यहाँबाट उताबाट हात ल्याइदिउँ।
त्यसमा चारवटा सस्टेन मुभमेन्टमा मधेसीहरूले पनि सस्टेन सशक्त मुभमेन्ट गरेका हुन् होइन, तर थारूले पनि सशक्त मुभमेन्ट गरेका थिए, लिम्बूहरूको पनि सशक्त आन्दोलन त भएको थियो नि त।
स्टिल लिए पनि हुन्छ, स्टिल लिए पनि
तर ती मध्ये अरू कतिपयले त सशक्त आन्दोलनै गरेनन् होइन। अब चित्त नदुखाउनु होला, अब मगर, गुरुङ आदि इत्यादिले सशक्त आन्दोलन गर्न सक्नु भएको थिएन। तर अब थारू, लिम्बू भर्सेस मधेसीको उदाहरण हेर्दाखेरि सशक्त आन्दोलनले मात्र फरक पर्दैन रहेछ। त्यसबाहेक के क्षमता हुनुपर्दो रहेछ भने जस्तो अब आन्दोलन गरेपछि त त्यसको विरोधमा त अर्को समुदाय निस्किन्छ नि त, काउन्टर मुभमेन्ट त निस्किन्छ नि त, त्यसलाई प्रतिकार गर्न सक्यो कि सकेन होइन। मधेसीहरूले सके, थारूहरूले त्यो अन्य समुदायको लागि केही मात्रामा सके, पूर्ण रूपले सकेनन्। उनीहरूको त्यो के अरे पश्चिममा आन्दोलनहरू भयो हुँदाखेरि अब लिम्बूहरूले त प्रतिकार गर्न सकेनन् होइन, लिम्बू आन्दोलन सकेन। र महत्त्वपूर्ण अर्को चाहिँ त्यसबाहेक जब कुनै सशक्त आन्दोलन हुन्छ राज्यले त्यसलाई दबाउनु खोज्दो रहेछ। नेपालमा एटलिस्ट त्यो देखियो, किनभने राज्य भनेको एउटा जातिको राज्य हो, त्यो जातिले चाहिँ अन्य जातिहरू सशक्त आन्दोलनमा उत्रेपछि चाहिँ दबाउनु खोज्दो रहेछ। त्यो दबाउनु खोज्दाखेरि त्यो चाहिँ त्यसलाई प्रतिकार गर्न सक्यो कि सकेन होइन, वा त्योबाट त्यो दबाउँदा दबाउँदै पनि उसले सशक्त सत्ता कायम गर्नु सक्यो कि सकेन भन्दाखेरि चाहिँ मधेसीहरूले सके, थारूहरूले सकेनन्। किन थारूहरूको त्यो पुलिसहरूको त्यो ऊ भएपछि त सब नेताहरूलाई जेलमा हालेपछि त आन्दोलन फेरि जम्नु सकेन, उठ्न सकेन नि। सशक्त आन्दोलन थियो तर पनि त्यो राज्य प्रतिकारमा उठेपछि त्यसको विरोधमा उत्रिन सकेन। उत्रिन नसकेको हुनाले त्यहाँ हामीले के देख्छौँ भने मधेसी जो चाहिँ सशक्त आन्दोलन गर्न सके, जसले काउन्टर मुभमेन्टलाई रिपेल गर्न सक्यो, जसले चाहिँ राज्यको दमनलाई प्रतिकार गर्न सक्यो, ऊ चाहिँ उसले चाहिँ दिए यो शासकहरूले होइन, एउटा एकल जातीय शासकहरूले अन्यलाई चाहिँ दबाउन सकेको ठाउँमा उनीहरूले दबाए दिएनन् भनेर अब एक किसिमले यो देखिन्छ होइन। अब यसमा प्रश्न उठ्छ मधेसीहरूले चाहिँ किन सशक्त आन्दोलन गर्न सके होइन, कसरी मधेसीहरूले चाहिँ उनीहरूले प्रतिकार गर्न सके, एउटा काउन्टर मुभमेन्ट र अर्को राज्यलाई। यसमा चाहिँ मेरो भनाइ चाहिँ के हो भने मधेसीहरूले यस्तो पहिचान निर्माण गरे, उनीहरूले एउटा ठुलो समुदायको पहिचान चाहिँ निर्माण गरे है। अर्को त्यसपछिको प्रश्न, अब जस्तो यो तपाईँहरू साधारण जनसङ्ख्या हेरियो भने अब त्यो मधेसीहरू 18 देखि 32% जनसङ्ख्या देखिन्छ होइन, अन्य अरूको त अब थारूको 6.6, मगरको 7.3 आदि इत्यादि देखिन्छ। र यसमा अनि त्यसपछि तपाईँ दोस्रोमा हेर्नुभयो भने, तेस्रो कलममा हेर्नुभयो भने आफ्नो तथाकथित आफ्नो होमल्यान्डमा, के अरे होमल्यान्डलाई के भन्छ,
के भन्नु?
थाथलो, आफ्नो थाथलोमा चाहिँ बहुमत थिए भनेर मधेसी भन्ने पहिचान चाहिँ बहुमत थियो।
थाप तल।
मधेसीहरूले यादवको मात्र पहिचान बनाइदिएको भए, मुस्लिमहरूको मात्र पहिचान बनाएको भए, र इन्डियामा जस्तो अदर ब्याकवर्ड कास्टको पहिचान बनाएको भए उनीहरू बहुमतमा हुने थिएनन् होइन। किनभने उनीहरू कि त यादवको आइडेन्टिटीमा हुन्थे, कि त मुस्लिमहरूको आइडेन्टिटीमा हुन्थे, कि त अदर ब्याकवर्ड कास्टको भनेर हामीले त्यहाँ मधेसी लेख्नुको सट्टा त्यहाँ हामीले यादव, मुस्लिम आदि इत्यादि लेखेका हुन्थ्यौँ होइन। अनि त्यतिखेर उनीहरूको यादवको जनसङ्ख्या त कति 4-5% त होला नि, लगभग मुस्लिमको पनि लगभग 4% हुन्थ्यो। तर उनीहरूले त्यो अझै पनि यादवहरूले आफ्नो म यादव हुँ भन्दैनन्, मुस्लिमहरूले म मुस्लिम हुँ म होइन भन्दैनन्, त्यो पहिचान पनि छ उनीहरूको। तर त्यसमाथि उनीहरूले मधेसी पहिचान निर्माण गर्न सके र त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा एउटा ठुलो जनसङ्ख्याको उनीहरूले चाहिँ निर्माण गरे। त्यो त्यति समुदायबिच हामी सबैले उनीहरूले चाहिँ हामी मधेसी हौँ भन्ने, यादवले पनि भन्छ, मधेसी दलितले पनि भन्छ, त्यो एरियाको आदिवासीहरूले पनि कतिपयले धेरैले भन्छन्, अनि विभिन्न जात जाति मुस्लिमहरू विभिन्न धर्महरूले भनेका छन्। त्यसले गर्दाखेरि अनि अरूको दाँजोमा चाहिँ अरू अब लिम्बू, राई, किराँत, शेर्पा आदि इत्यादि चाहिँ अब आफ्नो प्रदेशमा चाहिँ अब के अरे प्लुरालिटीलाई बाहुल्यता छ। अब नेवार र गुरुङकोमा त बाहुल्यता छैन, तर पनि प्रतिस्पर्धात्मक बाहुल्यता छ। त्यसले गर्दा मैले भन्नु खोजेको के हो भने अब यो पहिचान कसरी बनाउने त्यो आन्दोलनकर्ताहरूमाको हातमा पनि हुँदो रहेछ। मधेसीहरूको उदाहरण त मैले गुजरातको उदाहरण पनि दिएँ, नेपालकै सन्दर्भमा मधेसीहरूको उदाहरणले पनि त्यो देखाउँछ।
ल्याउ न यता पब्लिकहरू यता छ।
र त्यो पहिचान चाहिँ यदि आफूले चाहेको ऊहरू मागहरू सशक्त रूपले लिन सक्ने हो भने यस्तो पहिचान निर्माण गर्न सक्नु पर्यो कि जसको मोबिलाइजेसनबाट चाहिँ त्यसले राजनीतिक शक्तिहरू लिन सक्छ भन्ने किसिमले एउटा कुरा मैले यो चाहिँ मधेसीहरू र अन्य आदिवासीहरूको अब यो अटोनोमीको आन्दोलन र कसले पायो पाएन भनेर हेर्दाखेरि चाहिँ त्यो कुरोहरू देखिन्छ।
स्टिल भनेको भिडियो स्टिल भनेको चेन्ज हुँदाखेरि एकचोटिकै यो चाहिन्छ हाम्रो डाटा होइन, त्यो मात्रै भयो। त्यस पछाडि एउटा
अब यसो भन्दाखेरि यो पहिचानको निर्माण चाहिँ कसरी हुन्छ वा कुन तरिकाले चाहिँ मान्छेहरू म यो जाति हुँ यो जाति होइनन् भनेर म अर्को दोस्रो स्लाइडमा। अब यो चाहिँ अब पहिचान भन्दा पनि यो चाहिँ अलिकति जातीय पहिचान सम्बन्धी हो, अलिकति त्यो न्यारो भनौँ न। जातीय मैले पनि यो कति अब त 12-15 वर्ष अगाडि पढ्दाखेरि मलाई पढ्दाखेरि कस्तो कस्तो असजिलो लागेको थियो कि। तपाईँहरूलाई म यो देखाउँछु, यो हरोविज भन्ने उसले चाहिँ इथनिक जातीय पहिचानको मात्रै यहाँ कुरा गरेको छ, यो त्योभन्दा ठुलो बृहत्तर पहिचानको कुरा गरेको छ। इभन जातीय पहिचानहरू पनि विभिन्न तरिकाले निर्माण हुन्छ। तपाईँ जातीय मधेसी पहिचान जस्तो होइन, इभन जातीय पहिचानमा पनि अब लिम्बूहरू नै कसरी निर्माण हुन्छ भनेर भन्दाखेरि तपाईँहरूले याद गर्नुभएको छैन कि मेरो विचारमा यो अरू धेरै समुदायहरूमा हुन्छ कि लिम्बूका विभिन्न थरहरूमा, जस्तो हामी लाउतीहरूमा गैर लाउतीहरूलाई पनि एउटा विभिन्न संस्कारहरू गरेर लाउती बनाउने चलन छ क्या। भने त्यो रगतले त ऊ त लाउती त होइन नि त, तर अब गाउँमा बसेको कारणले विभिन्न कारणले गर्दाखेरि अब समाजले मानेपछि सम्बन्धित मान्छेहरूले पनि मानेको खण्डमा, त्यहाँको समुदायले मानेको खण्डमा ल यो तरिका गर्यो, आजदेखि यो लाउती भयो है भन्ने किसिमले वा अन्य विभिन्न जाति समुदायहरू त्यस्तो भएको हामी देख्छौँ। त्यो पनि एउटा निर्माणको प्रक्रिया क्या। त्यो चाहिँ कस्तो हो भने अब त्यस्तो प्रक्रियालाई अब हामी यो चारवटा तरिकामध्ये एउटा तरिकाबाट बुझ्न सकिन्छ। या उसले चाहिँ हरोविजले चाहिँ विशेष गरी यो उसको त्यो एसिमिलेसन भन्ने टर्मसँग चाहिँ मेरो अलिकति त्यति मेरो विचारमा त्यो शब्दले राम्रो यो प्रक्रियालाई उ गर्दैन, तर यो पुरानो क्लासिक किताबबाट आएको हो। त्यसले गर्दाखेरि अब अहिले भएको भए उसले त्यो एसिमिलेसनको सट्टा अर्कै शब्दलाई प्रयोग। जस्तो अब पहिलो कलममा चाहिँ एमलगामेसन भनेर उनी भन्छन्, त्यसमा दुईटा समुदायहरू मिलेर तेस्रो पहिचान निर्माण भयो भने हैन। जस्तो अब हाम्रो यहाँ नेपालको उदाहरणमा अब यो जातिगत रूपमा मेरो विचारमा अब राईहरूको सवालमा भन्न सकिन्छ होला, यदि विभिन्न दुईटा भाषिक राई समुदायहरू वा तिनवटा वा चारवटा मिलेर उनीहरूले आफूलाई राई भन्न थाल्यो भने त्यो एमलगामेसन भन्ने प्रक्रियाबाट त्यसरी निर्माण भयो। विभिन्न भाषा बोल्छन् होइन, केही संसारहरू फरक छ र भए पनि उनीहरूले राई भन्छन् भने होइन। अनि अर्को अघि इन्कर्पोरेसन चाहिँ अघि मैले लाउतीहरू यसरी बनाइयो भन्ने त्यो भने नि, त्यो चाहिँ एउटा सानो समुदाय वा केही मान्छेहरू चाहिँ अर्को समुदायसँग हामी अब आजदेखि तिम्रो लिन्छौँ है, पहिचान लिन्छौँ है भनेर वा तिम्रो जात बन्छौँ है भनेर भन्यो भने त्यो इन्कर्पोरेसन भयो। अब त्यसबाहेक अर्को चाहिँ अब डिभिजन पनि हुन्छ। अब एबाट दुईटा नयाँ जातिहरू उत्पादन पनि हुन सक्छन्। अब बी प्लस सी, अब जातिकै उदाहरण चाहिँ होइन, जस्तो अब हाम्रो अब अहिले नेपालमा व्यापक चर्चा चलेको अब लिम्बूहरूमध्ये कोही साथीहरू रिसाउनु पनि होला होइन। अहिले यो धर्म सम्बन्धी, जातिगत होइन धर्म सम्बन्धी, एउटाले म युमा भन्ने, अर्कोले म सत्याङमा भन्ने होइन, त्यो चाहिँ अब हामी फरक फरक हौँ भन्ने क्या फेरि त्यसो भन्ने चाहिँ त्यो त अब यो उदाहरण चाहिँ धार्मिक हो होइन, र भए पनि यदि त्यस्तो किसिमको जातीय भयो भने यो चाहिँ एबाट दुईटा निस्किएको देखियो। अब त्यस्तो के उदाहरण छ जातिगत रूपमै नेपालमा?
त्यस्तो कोही होला होइन। अर्को अब प्रोलिफरेसन भनेको चाहिँ अब एबाट कोही चाहिँ ए नै रहिरहे, अर्कोलाई चाहिँ म ए होइन म फाल्टो हुँ भनेर निस्क्यो भने त्यो प्रोलिफरेसन। चाहिँ यो मुख्य भन्नु खोजेको चाहिँ पहिचान मात्र होइन, जातीय पहिचान पनि आइडेन्टिटी पनि निर्माण हुँदा रहेछन् है, छुट्टिँदा रहेछन्। खालि अब हामी एउटै ब्लडको वंशानुगत अनुसार हामी एउटा जाति हो भन्ने हुँदैन रहेछ। त्यो हामी मान्छेहरूलाई, समाजलाई, अब विशेष गरी यस्तो कुरोहरू चाहिँ अब त्यो इलिटले चाहिँ सुरु गर्छ भनेर भन्छन् होइन, तर इलिटले सुरु गरेर मात्र पुग्दैन, त्यो कुरो चाहिँ जनमानसले त्यसलाई एक्सेप्ट गर्छ कि गर्दैन। जनमानसले पनि ए यो मान्छेले भनेको कुरो ठिक हो है भनेर भन्छ, त्यसपछिको त्यसले भ्यालु पाउँछ, त्यसले महत्त्व पाउँछ र मान्छे त्यसप्रति त्यो पहिचानप्रति आकर्षण हुन्छन्। जे मैले यो पनि देखाउनु खोजेको चाहिँ खालि पहिचानको निर्माणहरू चाहिँ पहिचानको इभन जातीय पहिचानको पनि केही हदसम्म निर्माण हुन्छ। यसो भन्दैमा निर्माण हुन्छ भन्दैमा हामी जे पार्टी बनाउन सक्ने होइन है। जस्तो यहाँ एउटा कुरोले अब एउटा बाहुनले म लिम्बू हुन्छु भनेर भन्यो भने ऊ लिम्बू बन्नु नसक्ला, एउटा लिम्बू म बाहुन हुन्छु भनेर भन्यो भने ऊ बन्नु नसक्ला। अब नेपालको सन्दर्भमा मगरहरू चाहिँ केही क्षेत्रीयहरू बने भन्ने कुरोहरू पनि आउँछ होइन। त्यो चाहिँ अब अलिक पैसा सैसा कमाएपछि मान पदवी पाएपछि अब क्षेत्री बन्दाखेरि सान मान बढ्ने भएको हुनाले चाहिँ एक किसिमको मगरहरू क्षेत्री भए भन्ने कुरासम्म यो उदाहरणहरू छ होइन। त्यसले गर्दाखेरि कन्स्ट्रक्सन चाहिँ निर्माण चाहिँ गर्न सक्छौँ, तर त्यो निर्माणको लिमिटेसन्सहरू हुन्छ। हावामा आजदेखि हामी यो चाहन्छौँ त्यो गर्छौँ भन्दा हुँदैन होइन। त्यसको के आधारहरू हुन्छ, जनमानसले पनि त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्ने चाहिँ देखिन्छ होइन। त्यसरी चाहिँ हुन्छ। मैले खास अब यो उबा स्लाइडबाट चाहिँ यति तिनवटा कुरो यो स्लाइडमा देखाएको थियो। अनि अर्जुनजी अब हामी अगाडिको स्लाइडमा जान सक्छौँ। अब चाहिँ मैले चाहिँ यो कुरो चाहिँ अब कुन सन्दर्भमा ल्याउनु खोजेको भने अहिले विशेष गरी यो पूर्वी नेपालमा अहिले अब अघि पनि मैले भने एउटा विवादको रूपमा के देखिएको छ भने यो एउटा विवाद चाहिँ अलिक पहिलादेखि नै आएको, केही समय अगाडिदेखि नै राई र लिम्बूहरूको बिचमा, लिम्बूहरूलाई लिम्बुवान नभई नहुने, राईहरूलाई किराँत प्रदेश चाहिने, तर लिम्बुवान र राईहरू भएको ठाउँ भएर किराँत प्रदेश हुनुपर्ने होइन। अब त्यो दुईवटा एउटा विवाद जस्तो देखिएको थियो। अब अहिले आएर त लिम्बूहरूमा अब यो धार्मिक रूपमा हो, जातीय पहिचानकै रूपमा त होइन, तर पनि केही विवादहरू अब हामी सत्याहाङमा किराँती हौँ कि हामी युमा वाला हौँ भनेर एक किसिमको ऊहरू छलफलहरू चाहिँ बढ्न थालेको छ होइन। त्यो सन्दर्भमा मेरो विचारमा यो कुरोहरूलाई कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने अब मेरो आफ्नो धारणा चाहिँ अब किराँत अब सत्याहाङमा युमाहरूकोमा अब कोही सत्याहाङमा बन्न चाहन्छ भने ऊ बन्छ, कोही क्रिस्चियन बन्न चाहन्छ भने ऊ बन्छ, कोही युमा हुँ भनेर भन्छ भने भन्छ। तर त्यति भन्दा भन्दै पनि हामी त्योभन्दा माथिल्लो एउटा कमन आइडेन्टिटी हामी निर्माण गर्न सक्छौँ क्या। आफ्नो धर्म फरक हुन सक्ला होइन, तर अब जसले भोलि अब त्यो युमा भन्ने समुदायले हो कि हामी सत्याहाङमा भन्ने समुदायले हो कि बढी जनताको अब मन जित्छ, बढी जनताले उहाँहरूले भनेको जस्तो गर्छ, ऊ नै ठुलो समुदाय बन्ला, त्यो आफ्नो ठाउँमा छ। तर त्यति हुँदा हुँदै त्योभन्दा माथि पनि हामी एउटा कमन आइडेन्टिटी निर्माण गर्न सक्छौँ। त्यति मात्र होइन, राई र लिम्बूहरू र अन्य सवालमा पनि हामी कमन आइडेन्टिटीहरू निर्माण गर्न सक्छौँ। र अघि मैले पनि त्यो अघिको त्यो स्लाइडमा मधेसीहरूको उदाहरणबाट मैले पनि प्रस्तुत गरेँ। मधेसीहरूले ठुलो माथिल्लो जात धर्म भाषाभन्दा माथिल्लो तहमा उभिएर पहिचान निर्माण गरे। त्यो निर्माण गरेपछि उनीहरू ठुलो समुदाय बने। ठुलो समुदाय बनेपछि राजनीतिक उनीहरूको शक्ति निर्माण भयो। त्यो राजनीतिक शक्तिले उनीहरूले भनेको जस्तो दुरुस्तै त पाएन, तर कम्तीमा पनि एउटा प्रान्त त उनीहरूले पाएका छन्। अब यसमा म अलिकति यो राई र लिम्बूहरूको हुन त यहाँ हामीले राईहरू साथीहरूलाई पनि निम्तो त दिएको हौँ, तर अब जितपाल दाई पनि विशेष कारणवश उहाँ आउनु पाउनु भएन छ, उता पूर्वमा जानुभएको, त्यो काम सिद्धिँदैन र आउनु भएन छ होइन। अब यसमा झट्ट हेर्दाखेरि मैले चाहिँ यो राई र लिम्बूको इस्युमा नि मैले चाहिँ देखेको समस्या के हो भने अब अघि भने लिम्बूहरूलाई लिम्बुवान नभई नहुने, अब राईहरूलाई अब त्यो किराँत प्रदेश चाहिने लिम्बुवान समेत गरेर होइन।
त्यसमा अब हामीले यो सतही रूपमा त्यतिभन्दा तल गएर पनि मेरो विचारमा हेर्नुपर्छ कि त्यो मुनि किन त्यस्ता आवाजहरू आइरहेका छन्। लिम्बुवालाई स्वायत्तता चाहिएको छ, राईहरूलाई पनि स्वायत्तता चाहिएको छ, तर अर्को समुदायले मागेको स्वायत्तताको उहाँहरूले किन विरोध गरिरहनु भएको छ? मेरो विचारमा एउटा मैले लिम्बुवानको आन्दोलनले एउटा गल्ती गरेको चाहिँ त्यो बुझ्न नचाहनु वा नसकेको हो है। किन राईहरूमा असन्तुष्टि त रहेछ नि त लिम्बुवानप्रति, त्यो असन्तुष्टि किन भयो त भन्ने कुरा म तपाईँहरूलाई दुईवटा उदाहरण दिन्छु। मेरो व्यक्तिगत रूपमा मैले यो लिम्बुवानको सन्दर्भमा मात्रै होइन, अरू सन्दर्भमा पनि यो सान्दर्भिक छ। एकजना अब निकै पढे लेखेका राई र यो आदिवासी आन्दोलनमा लाग्नुभएका मान्छेले अमेरिकामा एकजना मसँग नजिक मिल्ने साथीलाई लिम्बुवान आयो भने त यिनीहरूले सबलाई खेद्छ भनेर भन्नुभएछ है। अनि त्यो मान्छेले होइन लिम्बुले त यसरी गर्छ अरे नि हौ भनेर भन्यो। कसले भन्यो भन्छु म है, होइन भन्यो। अनि ए छैन भनेपछि फल्नाले भनेको भन्छ। सायद तपाईँले राम्ररी सुन्नु भएन होला भने, होइन मैले त्यही त त्यसो भएपछि मैले दोहोऱ्याएर सुनेँ त्यही भन्नुभयो भनेर भन्नुभयो। अनि सुरुमा त म अचम्म लाग्यो है, तर पछि चाहिँ मैले रियलाइज गरेँ कि त्यो कारण हुनुपर्छ नि त। एउटा लिम्बुवानकोमा रहेको राईले किन शङ्का गर्छ अनि लिम्बुवान आयो भने ऊ खेदिनु पनि पर्छ भन्ने है, शङ्का त भएको रहेछ नि। त्यो लिम्बुवानमा रहेका राईहरूको मात्र होइन है। म अर्को तपाईँलाई दोस्रो उदाहरण दिन्छु। 5, 6, 6, 7 वर्ष अगाडि होला मलाई गुरुङहरूले एउटा उहाँहरूको केन्द्रीय भेला त होइन एउटा मिटिङ जस्तो गर्नुभएको थियो, मलाई बोलाउनु भएको थियो। त्यो प्रस्तुतिपछि भएर छलफलको सन्दर्भमा यो तमुवानको एउटा गुरुङ चाहिँ पूर्वको गुरुङहरूसँग रिसाएर प्रस्तुत हुनुभयो क्या, हामी तमुवानमा यस्तो आन्दोलन गर्दैछौँ, तपाईँ यो पूर्वका गुरुङहरू सुतिरहनु भएको छ भनेर उहाँले भन्नुभयो। भनेपछि अनि भरे त्यो पूर्वको एकजना गुरुङले त जवाब दिनुभयो क्या, तपाईँहरू पो तमुवानमा हुनुहुन्छ, हामी कहाँ छौँ तपाईँहरूलाई डर त रहेछ नि त उहाँहरूलाई होइन। उहाँ अब तामाङ सालिङ अब थाहा छैन, म चिन्दिनँ त्यो मान्छेलाई, उहाँ अब नेवार प्रदेशको अब गुरुङ भन्नुहुन्थ्यो कि अब तामाङ सालिङको हुनुहुन्थ्यो कि वा किराँत प्रदेशको कि, तर डर त रहेछ नि त होइन। भनेपछि अहिलेको यो विभिन्न पहिचान आदिवासीहरूको पहिचानको आन्दोलनमा मैले देखेको चाहिँ के भने अब सम्बन्धित समुदायले जोडतोडका रूपमा आवाज उठाउने, अलिकति अब आन्दोलनमा लागेपछि जनजाति महासङ्घ आदि इत्यादि आन्दोलनमा लागेका नेताहरूले कुरो पनि बुझ्ने, उहाँहरूको पनि केही समर्थन हुने, तर सर्वसाधारण मात्र होइन कोही कोही एक्टिभिस्टहरूको पढे लेखेका मान्छेहरू पनि शङ्का चाहिँ रहेछ है उहाँहरूमा। र त्यो शङ्कालाई निर्मूल पार्न नसक्नु चाहिँ मेरो विचारमा चाहिँ सम्बन्धित समुदायहरूकै सम्बन्धित जस्तो लिम्बुवानमा लिम्बू आन्दोलनको कमजोरी हो जस्तो लाग्छ मलाई। त्यहाँ राईहरू पनि सशङ्कित भइरहेका छन्, त्यहाँ मगरहरू पनि सशङ्कित भयो, मलाई थाहा छैन तर भएका हुन सक्छन्। लिम्बुवानका तामाङहरू पनि सशङ्कितहरू भएका हुन सक्छन् होइन, लिम्बुवानका दलितहरू, क्षेत्री बाहुनहरू, अब सबै समुदाय त तर कमसेकम आदिवासी समुदायबाट त समर्थन दिन सक्नु पर्यो नि त। त्यसको लागि मेरो विचारमा चाहिँ लिम्बुवान आन्दोलनले के गल्ती गर्यो भने होइन, यो लिम्बुवान आएपछि चाहिँ त्यहाँ सबैहरूको विशेष यो तरिकाले तपाईँहरूको समस्याहरू सम्बोधन हुन्छ है भनेर उहाँहरूले भन्नु सक्नु पर्थ्यो क्या। अब राईहरू किन सशङ्कित भएको छैन? यो एकपल्ट बिचमा आयो नि, विशेष गरी यो माओइस्ट नेताहरूको तर्फबाट अब दुईपल्टसम्म चिफ मिनिस्टर सम्बन्धित थाक थलोकै के अरे ऊ आदिवासी हुनुपर्ने भनेपछि अब त्यहाँ क्षेत्री बाहुन त अब तर्से तर्से, अब राईहरू पनि तर्से होला, मगरहरू पनि तर्से होला, दलितहरू पनि तर्से होला होइन। दुईपल्ट मात्र हो, तर उसले बढी त खोज्यो नि त सम्बन्धित समुदायले। त्यसले गर्दा त्यस्तो किसिमको मेरो चाहिँ ऊ भने अब त्यस किसिमका कमी कमजोरीहरूले गर्दाखेरि चाहिँ हामीले सबलाई एक ठाउँमा ल्याउन सकेनौँ। अब मेरो विचारमा आदिवासी अहिले नेपालमा आदिवासीको पहिचान निर्माणको कार्य भइरहेको छ, तर आदिवासीको निर्माणको अब आज मेरो विचारमा 10 वर्षभन्दा अगाडि धेरै मान्छेहरूले हामीलाई आफूलाई आदिवासी सम्झिन्छन् पनि होला, तर पनि मधेसीको दाँजोमा त्यो पहिचान सशक्त भइसकेको छैन। किनभने नेपालमा भएका यो अटोनोमीका आन्दोलनहरू प्रायः जसो आदिवासीको नाममा भएनन्, आदिवासीकोबाट लिम्बुवान, तामाङ, नेवार आदि आदिबाट विभिन्न जातीय आदिवासीको जातीय पहिचानको समुदायहरूको नेतृत्वबाट केही भएका सशक्त आन्दोलनहरू त्यसरी भएका हुन्। तर नेपालको सन्दर्भमा मेरो विचारमा आदिवासी हामीले पहिचान निर्माण गऱ्यौँ भने पनि अब लिम्बुवान, किराँत प्रदेश, थरुवट आदि इत्यादिको अब त्यो प्रान्तहरू, अटोनोमीहरू नआउनु पनि सक्छ। किन आदिवासीले त अब मधेसीको पो उनीहरू खालि तराईमा मात्र छन्, तराईको पनि सीमित, लगभग सीमित भूभागमा छन्। त्यसले गर्दा उनीहरूले चाहिँ त्यो पहिचानले उनीहरूको निर्माण गर्न सक्यो, होइन। अब कि त अब हामीले सबै आदिवासी पहिचान सशक्त निर्माण गरेर त्यो आदिवासीहरूले पूर्वकोले लिम्बुवान, त्यसपछि किराँत आदि इत्यादि निर्माण गर्न सक्यौँ भने मेरो विचारमा के आन्दोलनहरूमा त्यो अटोनोमस प्रान्तहरू पाउन सकिन्छ। तर यदि त्यस्तो गर्न सकिएन भने पनि मेरो विचारमा चाहिँ अहिलेको यो विभिन्न यो अटोनोमस आन्दोलनका आन्दोलनकर्मीहरूले चाहिँ अहिले भएको पहिचानभन्दा उहाँहरूले एक कि त ब्रडर पहिचान निर्माण गर्न सक्नु पर्यो, त्यति नभएर कि त त्यसपछि त्यति भएन भने पनि कम्तीमा पनि आफ्नो प्रान्तमा रहेका अन्य समुदायहरूको सवालहरू सम्बोधन गर्छौँ भनेर अब चाहिँ व्यापक रूपले त्यस किसिमको लागि चाहिँ हिँड्नु सक्नु पर्यो। जस्तो चुमुलुङले वा लिम्बुवान आन्दोलनले हामीलाई लिम्बुवान चाहिन्छ, लिम्बुवान चाहिन्छ, लिम्बू भाषा त्यो मात्र भनेर पुगेन। लिम्बुवानमा रहेका राईहरूको भाषा, मगरहरूको भाषा, अन्य समुदायहरूको भाषाहरूको बारे पनि उहाँले बारम्बार कुरा उठाउनु पऱ्यो क्या। तब कि त्यहाँ लिम्बुवान रहेका अन्य आदिवासीहरूले पनि त्यो आन्दोलनलाई सपोर्ट गर्छ। र मैले बारम्बार भनेको चाहिँ विभिन्न समुदायहरूले त्यसबाहेक तपाईँहरूले, मैले यो पोलिटिकल पार्टीहरूलाई पनि भन्ने गरेको, तपाईँहरूले आफ्नो क्षेत्रमा गएर छुवाछुतको अन्त्य तपाईँ माओवादीले जस्तो जबरजस्ती तपाईँ गर्न सक्नुहुन्न, तर आफ्नो कार्यकर्तालाई, आफ्नो समुदायलाई छुवाछुतको अन्त्य गराइदिनुहोस् त, भोलि त्यहाँको दलितहरूले तपाईँहरूलाई नै भोट दिन्छ। त्यसले गर्दाखेरि अब मेरो मुख्य भन्ने कुरो चाहिँ के हो भने अब लिम्बुवान भन्ने पहिचानमा अब मगरहरू आउनु नसक्लान्, तर उनीहरू वा राईहरू आउनु नसक्लान्, तर उनीहरूबाट विरोध चाहिँ कुनै हालतमा हुनु भएन, होइन। त्यस्तै बरु त्यो आन्दोलनलाई सपोर्ट हुनु पर्यो, होइन। अब दलितहरूबाट इभन अब पढे लेखेका जान्ने बुझ्ने खस्यारेहरूबाट पनि हुनु सक्छ। त्यसले गर्दाखेरि यो कुनै गाह्रो कुरो पनि होइन। मैले यो पहिचानको निर्माणमा किन जोड दिएको भने यो पहिचान भनेको हामीले निर्माण गर्ने हो, होइन। हामीले एउटा पहिचान निर्माण गऱ्यौँ भने त्यो सानो निर्माण पनि गर्न सक्छ। अब लिम्बूमा फुटेर हामी के अरे थरको आधारमा मात्र पनि पहिचान निर्माण गर्न सक्छौँ, वा त्योभन्दा लिम्बुवानमाथि उठेर हामी किराँतीहरूको एउटा हामी किराँतहरू भनेर त्यो राज्यले दिएको हुनसक्छ, त्यो अरू विरोधीहरूले दिएको हुनसक्छ, जसले। तर यदि कुनै पनि पहिचानमा हामी उत्रिन सक्यौँ भने त्यो सशक्त हुन्छ। अब मधेसीहरूको मधेसे भनेर त मधेसीहरूले आफै सुरु गरेका होइन नि त। मधेसे भन्ने त पहाडी राज्य हो, हामी पहाडीहरू हौँ, तर उनीहरूले त्यसलाई मधेसी बनाए अनि त्यसलाई पोजिटिभ कनोटेसन दिए, अनि त्यसपछि सबै त्यसमा अटाए, होइन, अटाएपछि सशक्त आन्दोलन गरे। त्यसले गर्दाखेरि यो पहिचानको निर्माण गर्दाखेरि हामी सानो सानो गरेर पनि गर्न सक्छौँ, हामी ठुलो पनि बनाउन सक्छौँ। हामीले ठुलो निर्माण, व्यापक ब्रडर पहिचानको निर्माण गर्न सक्यौँ भने मेरो विचारमा तपाईँ हामीले चाहेको पोलिटिकल आउटकमहरू पनि पाउन चाहिँ सक्छौँ। त्यसले गर्दाखेरि अब साथीभाइहरू, दिदीबहिनीहरू अलिक त्यो सानो सानो अब त्यसो भन्दैमा एउटा थर गोत्र बिर्सिनुपर्छ भन्ने होइन। म लाउती पनि हुनसक्छु, म लिम्बू पनि हुनसक्छु, म किराँती पनि हुनसक्छु, म नेपाली पनि हुनसक्छु। म अमेरिकामा गएर पढाउँदा मलाई एसियन अमेरिकन भन्छ, नेपाली त उनीहरूलाई थाहा नै छैन, होइन। त्यसले गर्दाखेरि म अब पेसागत रूपले म अब एउटा पहिचान छ मेरो, होइन, वर्गीय रूपले अर्को पहिचान होला। त्यसले गर्दा एउटै मान्छेले विभिन्न पहिचानहरू हामी बोक्न सक्छौँ। अब म लिम्बू भन्दाखेरि के अरे म किराँती मेरो पहिचान निर्माण गर्न लाग्यो भने म लिम्बू हुँदै हुँदैन भन्ने कुरो पनि भएन, हुँदैन। म नेपाली हुँदा म लिम्बू नै हुँदैन भन्ने कुरो पनि भएन, होइन। एकैपल्ट हामी नेपाली पनि हुन सक्छौँ, हामी लिम्बू पनि हुन सक्छौँ। तर अब यहाँ हाम्रो साथीहरू चाहिँ म दुई तिनवटा के अब तपाईँहरूलाई यो कन्ट्रोभर्सी हाम्रो केही मित्रहरू अब यो डोमिनेन्ट ग्रुपका मित्रहरूले अनौठो अनौठो तर्कहरू गर्नुहुन्छ क्या। जस्तो हिजो अस्ति मेरो उसमा पनि प्रेजेन्टेसनमा पनि एकजना मित्रले होइन मगरहरू तपाईँ मगर मगर भन्नुहुन्छ, मगरहरू त दुई तिनवटा भाषा बोल्छन् भनेर भन्नुभयो क्या, मल्टिपल आइडेन्टिटी हुन्छ। अनि मैले उहाँलाई जवाफमा नेपालमा मात्र होइन मित्र, संसारभरि सबैको मल्टिपल आइडेन्टिटी हुन्छ, त्यसमा कुनै समस्या छैन। तर उहाँहरूको चाहिँ कस्तो हो भने हामीले मगर भन्यो भने मगर मधेसी भन्यो भने मधेसी त विभिन्न धर्मको छ, विभिन्न जातको छ, कहाँ मधेसी भन्ने हुन्छ भनेर भन्छन् होइन। अनि उहाँले मल्टिपल आइडेन्टिटीको कुरा गर्छन्, तर उहाँले एउटा व्यक्ति मधेसी पनि हुनसक्छ, एउटा नेपाली पनि हुनसक्छ भनेर स्वीकार्नु हुन्न, हामी सबै नेपाली कहाँ अरू आइडेन्टिटीको कुरा गर्ने भनेर त्यसरी चाहिँ उहाँहरूले यो कन्सेप्टहरूलाई चाहिँ आफूलाई फाइदा हुने गरी चाहिँ उहाँहरू चाहिँ त्यसलाई चाहिँ व्याख्या अपव्याख्याहरू गरिरहनु भएको छ। त्यसले गर्दा तपाईँ हामीहरू त्यस्तो शब्दहरूसँग टर्मिनोलोजीसँग तर्सिनु हुँदैन। म लाउती पनि हुनु, मेरो पहिचान हो, मेरो लिम्बू पनि हो, म किराँत पनि भने मेरो पहिचान हुनसक्छ होला, म नेपाली पनि पहिचान मेरो एकैपल्ट हुनसक्छ, पर्ने अवस्था छैन। अनि अर्को चाहिँ उहाँहरूले चर्चा गर्ने चाहिँ यो विशेष गरी अब यो मार्क्सिस्ट ऊबाट लाई अलिकति बढी ग्राह्यता चाहिने भन्दा बढी ग्राह्यता दिएर एनालाइज गर्ने स्कलर्सहरू चाहिँ उहाँहरू अब यो पहिचान भनेको त फ्लुइड छ, यो चाहिँ परिवर्तनशील तरलता होइन, तरल हो भनेर भन्नुहुन्छ क्या। त्यसो त भन्नुहुन्छ। अनि उहाँहरूले चाहिँ यो अध्ययन अनुसन्धान गरेर उहाँहरूले चाहिँ वर्गलाई गर्नुहुन्छ क्या। मेरो भने हाम्रो भने चाहिँ पहिचानभन्दा जातीयभन्दा वर्ग झन् तरल छ भनेपछि त्यसलाई त उहाँले त स्टडी नै नगर्नु पर्ने, त्यसलाई त मान्नै नगर्नु पर्ने। किनभने एउटा विद्यार्थी हुँदा एउटा मान्छे गरिब होला होइन, बाउ धनी भए पनि धनी भए पनि गरिब हुन्छ नि। भोलि एउटा सानो जागिर खाला, उसको त अवस्था त परिवर्तन भयो नि त, ऊ त गरिब भएन नि त, अलिकति गरिब भन्दा माथि उठ्यो। भोलि शाखा अधिकृत होला वा ब्याङ्कमा जागिर खाला, अब मिडल क्लास बन्यो। भोलि हाकिम बन्ला, ऊ त इलिट बन्यो, टप बन्यो नि त, अभिजात्य वर्ग के भन्छ नि उनीहरूको भाषामा। एउटा मान्छेको आफ्नै आयुमा 4-5 वटा वर्ग उसले लियो होला, भोलि जागिरबाट खुस्केला वा के दुर्घटना होला होइन, एक्सिडेन्टमा पर्ला, फेरि उसको वर्ग खुस्किन बेर छैन होइन। भनेपछि वर्गको तरलता त कति रहेछ त? त्यसो भन्दा उहाँले पहिचान तरलता छ भनेर त्यसले गर्दा त्यो पहिचानसँग त वास्ता गर्नुहुन्न भनेर भन्नुहुन्छ। तर अनि उहाँले अध्ययन गर्ने क्लास होइन, तर क्लास त वर्ग त पहिचान भन्दा पनि अझ जातीय पहिचान भन्दा पनि तरलता रहेछ। जातीय पहिचान तरलता यो सेन्समा हुन्छ कि यो कन्स्ट्रक्सन भनेको केही मात्रामा तरलता हुन्छ, केही पऱ्यो, तर त्यो भन्ने बित्तिकै परिवर्तन हुँदैन, त्यसको लागि समय चाहिन्छ होइन। त्यसको लागि एउटा जेनेरेसनमा एकपल्ट हुनसक्छ, कुनै कुनै आइडेन्टिटी लामो समयसम्म पनि रहिरहन सक्छ। जे भए पनि वर्गभन्दा जातीय पहिचान कम तरल हो। त्यसले गर्दा उहाँहरूको त्यस किसिमको तर्क नै त्यो खालि आफ्नो आफ्नो हितको लागि, आफ्नो समुदायको फाइदाको लागि तर्क गर्नुभएको। उहाँहरूको तर्क चाहिँ कस्तो लङ्गडो तर्क भने अहिले मैले भनेको यो 7 प्रदेशीय सङ्घीय खाका भनेको एकल जातीय सङ्घीय खाका हो। त्यहाँ प्रदेश केन्द्रमा पनि उहाँहरूकै ठुलो बाहुल्य, 7वटा प्रदेशमा त्यो 6वटामा पनि उहाँहरूकै बाहुल्य, फराकिलो बाहुल्य, अनि त्यो एकल जातीय सङ्घीय खाका भएन त। नामको आधारमा आएको चाहिँ उहाँहरू जातीय भन्नुहुन्छ। त्यसले गर्दाखेरि यस्तो कुरोहरूमा चाहिँ मेरो विचारमा अलिक चनाखो हुनुपर्छ। यस्ता कन्सेप्टहरूले जुन चाहिँ अपव्याख्या उहाँहरूले अपव्याख्या गरेको कन्सेप्ट अपव्याख्या गरेकै आधारमा त्यस्ता कन्सेप्टहरूसँग हामी तर्सनु पनि हुँदैन। मेरो विचारमा हामीले त्यो बुझेर त्यस किसिमले एउटा ब्रडर पहिचान निर्माण गर्न सक्यो भने त्यसको राजनीतिक शक्ति निर्माण हुन्छ। यति भन्दै म अहिले आफ्नो कुरो यहीँ राख्छु। केही प्रश्नहरू भए त्यसपछि छलफल गरौँ।